भन्दा हेर्दा यहाँ यस्तो ज्ञानी बच्चा रुन्छ त। सचिनलाई चाहिँ इसिसी गर्ने भनेर हिजोबाट सचिनले केही खाएको छैन, बिचरा भोक लाग्यो भनेर एकदम छट्टाइरहेको हो। हेलो सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु होइन। आज चाहिँ फेरि बाबु र म आज पनि काठमाडौँ जानलाई एकदमै रेडी भइसकेको छ होइन। किनभने मलाई चाहिँ आज म आफैलाई पनि एकदमै सन्चो नभएर आज 3-4 दिन भइसकेको छ होइन। बाबु त अलरेडी बिरामी नै हो होइन। अब बिरामी भन्दा पनि अब त्यस्तो बिना अब सुत्ने खालको बिरामी चाहिँ होइन होइन। उसको चाहिँ अलिकता छुट्टै बिरामी, अब ऊ चाहिँ अलिकता छुट्टै बिरामी भयो होइन। त्यही भएर आज पनि फेरि बाबु र म काठमाडौँ जानलाई एकदमै रेडी भइसकेको छ होइन। हामी चाहिँ अब बाटोमा के कस्तो हुन्छ त्यो पनि देखाउने नै छु होइन। मलाई किनभने आज फेरि कस्तो म आफैलाई अलिकति सन्चो नभएर हो कि के भएर हो होइन, किनभने मलाई नै धेरै अब टेन्सन पनि धेरै भएर होला सायद होइन। त्यही भएर म आफै नै डिप्रेसनमा जाला जस्तो होइन, एकदम के सम्झिने के बिर्सिने अब त्यस्तो भइरहन्छ होइन। अब के गरौँ के नगरौँ, कहाँ जाऊँ कसो गरौँ, एकदमै मनमा त्यो भएको कारणले गर्दाखेरि फेरि म चाहिँ आज बाबुलाई लिएर भोलिको बाबुलाई चाहिँ भोलि बोलाउनु भएको छ हस्पिटलमा होइन। त्यही भएर चाहिँ फेरि हामी चाहिँ भोलि जाने भए त फेरि भ्याउँदैन भनेर चाहिँ हामी आज नै अब निस्किन लागेको छ होइन। बाटोको यात्रा पनि कस्तो हुन्छ त्यो पनि देखाउने छ है त। सचिन र म चाहिँ काठमाडौँ जानलाई गाडी चढिसकेको छ। सचिन आनन्द बसिरहेको छ, सिट चाहिँ पाएको छ होइन। 1 बजी गाडी चढेको छ होइन, कतिखेर पुर्याउँछ थाहा छैन होइन। सचिन एकदम आनन्द बसिरहेको छ। हामी चाहिँ खतरा जाममा परेर गर्मीले केही छैन,
पहिला मैले यो लाएँ अनि मैले खोलेर राखिदिएँ।
खतरा भइरहेको छ नि। यता हेर्दा कहाँ हो रे,
के उठेर धेरै
क्या खतरा जाममा पऱ्यो है।
कति है लेगिज लाएर।
सचिन के हाल्ला हो? यो आमा हो, ए माग नि त कति रुपियाँ भन?
हजुर, यसलाई 120, 120 लाग्यो।
लिग लिग कति रे? के छ त्यो भित्र?
अन्डा।
अब यहीँ 250को भात खाएँ अस्ति। खाजा खानालाई रोकेको क्या खतरा ठाउँमा रोकेछ। आऊ यता जाऊँ। ए सचिन सबै गइसकेछ, छिटो आऊ छिटो आऊ। ओ भाइ कहाँ जाने हो? कहाँ जाने रे? काठमाडौँ? तिम्रो मम्मी खोइ त
मेरो मम्मी माथि बसेर।
छतमा हो? के खानु हो? के अरे भन्दा लुलु? ड्राइभर अङ्कल खोइ त हो? हामीलाई पनि काठमाडौँ लगिदिन्न? हामीलाई पनि काठमाडौँ लगिदिन्न हो? हामी चाहिँ बस पराक आएर नि आमा छोरा हिँड्दैछ बसेर गएर अब होटलतिर जाने। हाम्रो एकजना बुवा पनि हुनुहुन्छ साथी आमा छोराको। सचिन र म चाहिँ काठमाडौँ आइसकेको छ। हामी चाहिँ ठ्याक्कै यो बर्कस हाउसबाट यतापट्टि भित्र बस्छ। सचिन गुरुङ यहाँ लुक्दैछिन्। ल होइन बाटो कहाँ हो? सचिनले बाटो चिन्ने रहेछ नचिन्ने रहेछ है त। अलि छिटछिटो हिँड न। सचिनले आज मलाई बाटो चिनाउँछु भन्दैछ होइन, कतिको रहेछ सचिनको शक्ति। पुरै पुनुङ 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 लाएर हिँड्दैछ है। बाटो चाहिँ यता है गाइस। अब यसले के गर्दो रहेछ है त। ए आमा हो, पत्ता लगाइदियो तिमीले, तिमीले पत्ता लगाइदियो बाटो।
हामी चाहिँ यताबाट जाँदैछ। हामी चाहिँ सधैँ आउँदाखेरि यतै आएर बस्नुहुन्छ। अब त होटल पनि चिन्छ होला है तिमीले? हामीलाई त रुम नै राख्दै राख्दै छैन। हामी चाहिँ बस सडकबाट गाडी झरेर झर्दै झर्दै भित्रभित्र सचिन गुरुङ त पुन्टुङ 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 लाएर हिँड्दै छन् बिचरा। स्कुटी आयो यता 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 यता। बाटो हेर भाइ बाटो, बाटो हेर भाइ बाटो। के रे प्रेमको बाबाहरू त गाउँ गइहाल्यो नि। हामीलाई त रुम पनि राखिदिएको कि राखिदिएको छैन?
यो त
हँ
बिस त कहाँ हो?
होइन, हामी सधैँ यतै बस्ने हो, त्यही भएर अन्त गएर बस्दैनौँ हामी। हामी बस्ने होटल चाहिँ यहीँ हो गाइज होइन। हामी चाहिँ आइपुगेको हो। सचिन आयो, सचिन आया। हामी चाहिँ आइपुग्यो।
आज बर्थडे हो र?
ए चापी दिन्न दिदी।
बाहिर गएर नाच्देऊ न त्यति मान्दिन।
कसको बर्थडे हो?
यो अस्ति दिदीको बर्थडे थियो नि यहाँ।
आइया
ए।
युनिसा दिदीको थियो
दिदीको बर्थडे रहेछ नि त अस्ति।
तिमी ढिलो आयौ नि।
आया ल दिदीलाई चाबी लिएको
ल
हस् भन ल जाउँ।
ल ट्याक्कै आऊ ल सुनि ल ल
राम्रो है।
thank you दिदी भन नि त।
धोएर खाऊ ल माथितिर है। ल welcome.
ल जाउँ भर्खर।
भर्खर आउँदै भन्नु
ल गयौँ है माथि।
रुम चाहिँ राम्रो छ नि।
छ हजुर छ।
आया ल हिँड हिँड।
के हो यो?
यता त होइन।
ल खोला भाइ खोला ढोका। हामी त यहाँ त आउँदा आउँदै आफ्नै घर जस्तै भयो भाइ। यो यहाँबाट झोस्ने हो त, यहाँबाट पो झोस्ने हो त।
ए।
अनि त्यति पनि थाहा छैन भाइ। समान यो।
माउ।
ल चल भाइ चल। के रे? ल
आइपुग्यो हाम्रो मन्दिरमा,
कहाँ आइपुग्यो रे?
मन्दिरमा।
मन्दिरमा आइपुग्यो। हाम्रो चाहिँ यही हो साथीहरू रुम चाहिँ। साथीहरू हामी चाहिँ रुममा पनि आइपुग्यो होइन, भर्खरै आइपुग्यो। हामी चाहिँ बिहान कति 1 बजीतिर गाडी चढेको थियो होइन। अनि त्यही भएर फेरि हामीले चाहिँ गाडी गोर्खाबाट डाइरेक्ट गाडी चाहिँ नपाएर हामी चाहिँ नारायणगढको गाडीमा चढेर अनि खैरेनीबाट चाहिँ बल्ल काठमाडौँ गाडीमा चढेको थियो होइन। त्यही भएर चाहिँ अलि अबेलै भयो होइन। आज चाहिँ अलि अबेलै आइपुग्यो। जस दिदीले चाहिँ हामी सधैँ बस्ने रुमै राखिदिनु भएको रहेछ आज पनि होइन। जहिले पनि हामी काठमाडौँ आएपछि दिदी हामी आउँदैछ है भनेपछि हाम्रो लागि चाहिँ जहिले पनि यही रुम चाहिँ अहिलेसम्म के अब यति धेरै भयो होइन। म काठमाडौँ आएको लगभग लगभग एक महिनामा म 8-10 चोटि त आएँ होला होइन। जहिले पनि के अरे यही रुम के हाम्रो लागि चाहिँ एकदमै जति धेरै मान्छे भए पनि होइन, अनि यही रुम राखिदिनुहुन्छ होइन दिदीले चाहिँ। रुम पनि एकदमै आनन्द छ होइन, कसैको हल्ला सल्ला कल्ला केही पनि हुँदैन कि, एकदम आनन्दै। त्यही भएर म चाहिँ जहिले पनि बस्छ, टाढा पनि होइन होइन, बस सडक झऱ्यो त्यहाँबाट दुई पाइला माथि आयो अनि ठ्याक्कै बर्कस आउँछ होइन, त्यसको ठ्याक्कै पारिपट्टि त्यहाँबाट अलिकता 2 मिनटभित्र छिरेपछि चाहिँ ठ्याक्कै यहाँ आइपुग्छ होइन। मैले चाहिँ होटलको पनि थोरै भिडियो चाहिँ बनाएर राखेको छु होइन, त्यही हो भिडियो चाहिँ। त्यही हो। आज चाहिँ अब जसो जसो गरेर आइपुग्यो साथीहरू होइन। भोलि चाहिँ बाबुलाई अब हस्पिटल लान छ होइन, भोलिको रिपोर्ट के कस्तो आउँछ होइन। अब धेरै मलाई पनि सन्चो छैन होइन, म पनि बिरामी नै छ, जसो तसो गरेर भए पनि काठमाडौँ आयो होइन। साथीहरू सचिन र म चाहिँ भात खानलाई बोलाउनु भएको छ होइन, भात खान जान्छु होइन। एकदम भोक लागिरहेको छ। हामीले चाहिँ आज बाटोमा पनि केही पनि खाएन होइन, सिर्फ एक बोतल पानी किनेको थियो होइन। अनि त्यही भएर चाहिँ हामीले बाटोमा गाडी रोकेको ठाउँमा पनि केही खाएन कि आज, त्यही भएर भोक पनि लागिरहेको छ। अनि त्यही हो, अब खाना खान जाँदैछ।
अहिले भात खान्ला हो। साथीहरू, सचिन र म चाहिँ उठेर फेरि के अरे हस्पिटल जानलाई एकदमै रेडी भइसकेको छ। हामीले झोलाहरू सबै प्याक गरिसक्यो होइन। सचिन पनि उठ भनेको लुगासुगा लाएर अनि एकदम सुतिरहेको छ होइन। सचिनले चाहिँ आज बिहान 5 बजेबाट केही पनि खानु हुँदैन होइन, त्यही भएर एकदमै भोक लाग्यो भनेर भनिरहेको छ होइन। अब सधैँ अरू बेला अब जतिखेर नि खाइरहने मान्छे होइन, अनि त्यही भएर होला सायद, अनि त्यही भएर आज चाहिँ एकदमै भोक लाग्यो भोक लाग्यो भनिरहेको छ। हामी चाहिँ अब हस्पिटल जाँदैछ, त्यही हो। अब सचिन र म चाहिँ एटिएममा पैसा निकाल्न आएको, पैसा ननिक्लेर पसिनै खलखल भयो बिचरा मेरो छोरो, रुम्की हाँसो पनि भइदियो। 3टा एटिएममा ट्राई गरेर पैसै नदिएर यस्तो बिजोग पनि भइदियो परा। अब त खुसी छ नि।
पैसा।
हामी चाहिँ आमा छोरा यहाँ बसिरहेको छ। सचिनको लागि चाहिँ यतिखेर सुईहरू लिएर आएको छ।
कतिवटा छ रे?
खै कतिवटा, चारवटा
हँ?
चारवटा चारवटा।
हँ? तपाईँले एउटा मलाई भने होइन?
अँ, एउटा मलाई, दुईवटा तिम्रो, तिनवटा मलाई, एउटा तिमीलाई हो कि?
यो के हो त? यो कप हो।
अँ के?
यो के हो भने कि यो त कप हो।
अँ के?
कप। उयो यो कप।
ल यहाँ राख राख। कति बज्यो तिम्रो घडीमा?
मेरो घडीमा कप घुम्ने के?
के सुन्दै अरे?
कप।
खै कति बज्छ हेर।
10 बजेको।
ओइ ओइ, कहाँ उकाउँछ?
10 बजे।
10 बज्यो। सचिन गुरुङ चाहिँ यता जाँदैछ अब।